एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
वैशाख 30 गते सम्पन्न स्थानीय निर्वाचनको मत परिणाम अनुसार काभ्रे जिल्लामा नेपाली कंग्रेस प्रमुख दलको रूपमा स्थापित भएको छ। 2079 सालको स्थानीय तहको निर्वाचनमा काभ्रेमा नेपाली कंग्रेसका 7वटा पालिकामा प्रमुख छन् भने 6वटा उपप्रमुख र 61वटा वडा अध्यक्ष जित सहित काभ्रेमा पहिलो पार्टी भएको छ। 13 स्थानीय तहमा प्रमुख, उपप्रमुख तथा अध्यक्ष उपाध्यक्ष 26 मध्ये 13 पदमा कंग्रेसले जित हात पार्दै काभ्रेमा पहिलो दल बनेको छ। काभ्रेका 135 वडा मध्ये 60 वडामा कंग्रेसले वडा अध्यक्ष जितेको छ। त्यस्तै माओवादी केन्द्रले उपप्रमुख तथा अध्यक्ष उपाध्यक्ष गरी 8वटा पदमा विजयी हुँदै दोस्रो भएको छ। यसैगरी एमाले एक पालिकामा प्रमुख सहित 3वटा उपप्रमुख सहित 43वटा वडा अध्यक्ष जितेर काभ्रेमा तेस्रो पार्टी बनेको छ। कंग्रेसले पनौती, बनेपा, नमोबुद्ध, पाँचखाल, रोसी, तेमाल र बेथानचोक गाउँपालिका सहित 13 पालिकाको प्रमुखमा विजयी प्राप्त गरेको हो। यस्तै धुलीखेल र मण्डन देउपुर नगरपालिकामा उपप्रमुखका साथै भुल्लु, खानीखोला, चौरी देउराली र महाभारत गाउँपालिकामा उपाध्यक्ष पदमा जित निकालेको छ। यस्तै काभ्रेका 135 वडा मध्ये 60 वडामा कंग्रेसले वडा अध्यक्ष जितेको छ। त्यस्तै माओवादी केन्द्रले उपप्रमुख तथा अध्यक्ष उपाध्यक्ष गरी 8वटा पदमा विजयी हुँदै दोस्रो भएको छ। माओवादी 25 वडामा वडा अध्यक्षमा विजयी भएको छ।
बुटोल उपमहानगरपालिका वडा नम्बर 8 स्थित प्रगति टोल विकास संस्थाको आयोजनामा बुटोल उपमहानगरपालिकाका नवनिर्वाचित नगर प्रमुख, उपप्रमुख लगायत वडा नम्बर 8 का नवनिर्वाचित जनप्रतिनिधिहरूको सम्मान तथा बधाई कार्यक्रम सम्पन्न भएको छ। टोलवासीले आफ्ना जनप्रतिनिधिहरूलाई फूलमाला खादाले सम्मान गरेका थिए। कार्यक्रममा बोल्दै नवनिर्वाचित नगर प्रमुख खिलराज पाण्डेले ओडाको समस्या ओडाकै समन्वयमा समाधान गर्ने बताए। उनले सडक, खानेपानी, पुल, सुखौरा खोला सफाई लगायतका काममा ध्यान दिने बताए। कार्यक्रममा उपप्रमुख सावित्रा अर्याल, ओडा अध्यक्ष यज्ञप्रसाद पङ्गेनीले ओडावासीको समस्या मिलेर समाधान गर्न ध्यान दिने बताए। उनीहरूले आफूले गलत काम नगर्ने प्रतिबद्धता समेत जाहेर गरे। टोल विकास संस्थाका अध्यक्ष नमराज चापागाई, सल्लाहकार विमलराज भट्टराई, चिरञ्जीवी श्रेष्ठ लगायतले बोल्दै ओडामा सबैभन्दा ठूलो समस्या खानेपानीको रहेको बताउँदै समस्या समाधानका लागि पहल गरिदिन आग्रह गरे।
जिल्ला प्रहरी कार्यालय बागलुङले पत्रकार भेटघाट गरी प्रहरीले स्थानीय तहको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताए। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी प्रमुख दयानिधि ग्यावलीले गण्डकी प्रदेशको 11 जिल्ला मध्ये संवेदनशील मानिएको बागलुङ जिल्लामा यसपटकको स्थानीय तहको निर्वाचन एकदमै सौहार्दपूर्ण वातावरणमा सफल पार्न सफल भएको पत्रकार भेटघाटमा बताए। निर्वाचनमा उत्कृष्ट भूमिका खेलेको भन्दै जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी प्रमुख दयानिधि ग्यावलीलाई गण्डकी प्रदेश प्रहरीले पुरस्कृत गरेको समेत पत्रकार भेटघाटमा जानकारी गराएको थियो। बागलुङ जिल्लामा शान्ति सुरक्षा कायम राख्न प्रहरी प्रशासनले चोरी र अपराध घटनामा संलग्न व्यक्तिहरूलाई पक्राउ गरी कानूनी कारबाहीको लागि मुद्दा चलाउने काम गरिरहेको बेला निर्वाचन भएको कारणले पनि केही काममा प्रभाव परेको ग्यावलीले बताए। बागलुङ सदरमुकाममा शान्ति सुरक्षालाई दुरुस्त राख्न बजारमा सीसी क्यामेरा आवश्यक भए पनि त्यो अहिलेसम्म हुन नसक्दा काम गर्न असहज भएको बताएका छन्। ट्राफिक व्यवस्थापनका लागि केही चुनौती कायमै रहेको धारणा पत्रकार भेटघाटमा राखिएको थियो।
चितवनको भरतपुर महानगरले नगरभित्र जन्मिने छोरीहरूको जीवन बीमा गर्ने भएको छ। दोस्रो कार्यकालका लागि नवनिर्वाचित प्रमुख रेणु दाहालले पद बहाली गर्दै उक्त निर्णयमा हस्ताक्षर गरेकी हुन्। निर्णयमा महानगरपालिकाभित्र स्थायी बसोबास गर्ने नागरिकको सरकारी स्वास्थ्य संस्थामा छोरीको जन्म भएमा महानगरपालिकाको तर्फबाट 1 लाख बराबरको जीवन बीमा गरिने उल्लेख छ। प्रसुति सेवाका लागि भने सरकारी स्वास्थ्य संस्थामा जानुपर्नेछ। 15 वर्षसम्मको लागि गरिने यो बीमाले छोरी कलेज पढ्ने बेला वा अन्य समस्या पर्दा सहयोग पुग्नेछ। पद बहाली गर्दै नगर प्रमुख दाहालले छोरीको जीवन सुरक्षा र समृद्धिसँग यो कार्यक्रम जोडिने बताए। त्यसै गरी मासिक 7000 लिटर भन्दा कम पानी उपभोग गर्ने उपभोक्ताहरूको खानेपानी महसुल पनि निशुल्क गर्ने निर्णय महानगरले गरेको छ। प्रमुख दाहालले नगरभित्र अरबौंका खानेपानी आयोजना सञ्चालन भएको र 2 वर्षभित्र सबैलाई खानेपानीको पहुँचमा पुर्याउने बताए। साथै भरतपुरमा नवनिर्वाचित सबै जनप्रतिनिधिहरूलाई नगरका कर्मचारीहरूले स्वागत गर्नुका साथै निवर्तमान जनप्रतिनिधिहरूको विदाई समेत गरेका छन्।
धनकुटा नगरपालिकाका विभिन्न वडाका जनप्रतिनिधिहरूलाई ब्रह्मकुमारी राजयोग सेवा केन्द्र धनकुटाले स्वागत सम्मान गरेको छ। नगरपालिकाका वडा नम्बर 5, 6 र 7 का जनप्रतिनिधिहरूलाई ब्रह्मकुमारी राजयोग सेवा केन्द्र धनकुटाले स्वागत सम्मान गरेको हो। जनप्रतिनिधिहरूलाई स्वागत तथा सम्मान कार्यक्रमका अवसरमा राजयोग सेवा केन्द्रकी सञ्चालिका ब्रह्मकुमारी निर्मला दिदीले दुर्व्यसन मुक्त तथा सकारात्मक ऊर्जाशील समाज निर्माणमा जोड दिएकी थिइन्। कार्यक्रममा सहभागी जनप्रतिनिधिहरूले वडावासीहरूको क्षमता विकास तथा मानवीय विकासका क्षेत्रमा केन्द्रसँग सहकार्य गरेर सकारात्मक सोचका साथ काम गर्ने जनाएका थिए। कार्यक्रममा वडा नम्बर 5 का वडा अध्यक्ष धनकुमार राई, वडा नम्बर 6 को वडा अध्यक्ष रोशन श्रेष्ठ, वडा नम्बर 7 को वडा अध्यक्ष मिलन खड्की लगायतका जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। धनकुटा नगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई ज्येष्ठ नागरिक जिल्ला संघ धनकुटाले सम्मान गरेको छ। ज्येष्ठ नागरिक जिल्ला संघ धनकुटाको सातौं साधारण सभाको अवसर पारेर धनकुटा नगरपालिकाका नवनिर्वाचित प्रमुख चिन्तन तामाङ, उपप्रमुख भीमादेवी खनाल सहित वडाका जनप्रतिनिधिहरूलाई सम्मान गरिएको हो। सातौं साधारण सभाको अवसर पारेर आयोजना गरिएको सम्मान कार्यक्रममा जनप्रतिनिधिहरूलाई ज्येष्ठ नागरिक जिल्ला संघका अध्यक्ष रामबहादुर श्रेष्ठ लगायतले सम्मान गरेका हुन्। वार्षिक उत्सवको उद्घाटन सत्रमा संघका लागि अक्षयकोष स्थापना गरिदिने चन्द्रकला श्रेष्ठ सहित ज्येष्ठ नागरिकहरूका गतिविधि समेटेर पत्रकारिताका माध्यमबाट योगदान गर्ने मकालु एफएमका अनिता किङदाङलाई पनि सम्मान गरिएको थियो। सो अवसरमा संघका अध्यक्ष श्रेष्ठले ज्येष्ठ नागरिकहरूको धार्मिक स्थलहरूको अवलोकन भ्रमण समेत गराउने गरेको जानकारी दिए। सुनसरीको इटहरी नगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूले पदभार सम्हालेका छन्। गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले शपथ ग्रहणपछि आफ्नो कार्यभार सम्हालेका हुन्। इटहरी उपमहानगरपालिकाको प्रमुखमा नेपाली काङ्ग्रेसका हेमकर्ण पौडेल र उपप्रमुखमा एमालेकी सङ्गीता चौधरी निर्वाचित भएका छन्। त्यसैगरी 20वटा वडा रहेको इटहरीमा 14वटा वडामा एमाले र 5वटा वडामा नेपाली काङ्ग्रेसले जितेका छन् भने एउटा वडामा स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका छन्। मतगणना कार्य सम्पन्न भएपछि नगर प्रमुख पौडेलले जिल्ला निर्वाचन अधिकृत जिल्ला न्यायाधीश कैलाश सुवेदीबाट पद तथा गोपनीयताको शपथ ग्रहण लिएर पौडेलले उपप्रमुख चौधरी लगायतलाई पद तथा गोपनीयताको शपथ गराएका थिए। पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम सम्पन्न भएपछि नवनिर्वाचित प्रमुख, उपप्रमुख, वडा अध्यक्ष लगायतका जनप्रतिनिधिहरूले आफ्नो कार्यभार सम्हालेर विधिवत रूपमा संघीयतापछिको दोस्रो जनप्रतिनिधिको कामकाज सुरु गरेका हुन्।
कञ्चनपुरको पूर्णवास नगरपालिकाका निवर्तमान नगर प्रमुख जीवनराज थापा र उपप्रमुख शारदा विष्टलाई सम्मानसहित विदाई गरिएको छ। सोमबार नगरपालिकाका कर्मचारीहरूले सम्मान तथा विदाई कार्यक्रमको आयोजना गर्दै औपचारिक रूपमा 5 वर्षे कार्यकाल पूरा गरेका निवर्तमान नगर प्रमुख थापा र उपप्रमुख विष्टलाई विदाई गरिएको हो। कार्यक्रममा बोल्दै निवर्तमान नगर उपप्रमुख विष्टले सुशासनका लागि गरिएका प्रयासमा कुनै बेला कडा रूपमा प्रस्तुत भयो होला, त्यो राज्यकै लागि हो भन्ने सोचेर अन्यथा नलिदिन कर्मचारीहरूलाई अनुरोध गरेकी थिइन्। उनले 5 वर्षे कार्यकालमा विभिन्न क्षेत्रबाट सहयोग प्रदान गर्ने सम्पूर्णमा कृतज्ञता प्रकट गरिन्। त्यस्तै नगर प्रमुख थापाले कर्मचारीलाई आफ्नो कार्यकालभित्र गरेको सहजता नवनिर्वाचित भएका जनप्रतिनिधिहरूलाई पनि गर्न अनुरोध गरेका थिए। उनले भने, थुप्रै चुनौतीहरूलाई सामना गर्दै हामीले बाधा अडचनहरूका बीच सहजता बनाई विकास सुरु गराइसकेको र अब बाँकी रहेका अधुरा कामलाई समेत निरन्तरताका साथ नयाँ टिमले अघि लैजानेमा पूर्ण विश्वास भएको बताए। कार्यक्रममा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश सिंह ऐरीले सम्मान पत्र, मायाको चिनो, अबिर, फूलमाला र खादा ओढाई सम्मानसहित विदाई गरे। कर्मचारी तथा निर्वाचन अधिकृत किरण जोशी लगायत उपस्थित व्यक्तिहरूले अबिर, फूलमाला र खादा ओढाई सम्मानसहित विदाई गरेका थिए। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश सिंह ऐरीको सभाध्यक्षमा भएको कार्यक्रमलाई नगरपालिकाका शिक्षा शाखा प्रमुख शिवराज भट्टले सञ्चालन गरेका थिए।
सिराहा जिल्लाको 17वटै स्थानीय तहको निर्वाचनको नतिजा सार्वजनिक भएको छ। अन्तिम नगरपालिकाको रूपमा गोल बजारको मत परिणाम सार्वजनिक भएसँगै सिराहा जिल्लाको 17वटै स्थानीय तहमा जनप्रतिनिधि चयन भएका छन्। गत वैशाख 30 मा सम्पन्न स्थानीय तह निर्वाचनको नतिजा अनुसार सिराहा जिल्लामा नेकपा एमाले ठूलो दलको रूपमा स्थापित भएको छ। नेकपा एमाले सिराहा जिल्लाको 6वटा स्थानीय तहको नेतृत्व निर्वाचनको प्रक्रिया मार्फत लिन सफल भएको छ। 17 स्थानीय तहमध्ये नेकपा एमाले सिराहा जिल्लामा 6वटा स्थानीय तहको प्रमुख, 4 उपप्रमुख, 3 अध्यक्ष, 2 उपाध्यक्ष र 48 वडा अध्यक्ष जितेको छ। नेकपा एमाले 2074 को स्थानीय तहमा सिराहा जिल्लाको 2वटा स्थानीय तहको प्रमुख, 2 उपप्रमुख, 3 अध्यक्ष, 2 उपाध्यक्ष जितेको थियो। यता 2079 को निर्वाचनमा सिराहा, कल्याणपुर, सखीपुर, गोलबजार नगरपालिकाको प्रमुख, उपप्रमुख, कञ्जरहा धनगढी माई नगरपालिकामा प्रमुख, भगवानपुर नरहा गाउँपालिकामा अध्यक्ष उपाध्यक्ष, विष्णुपुर गाउँपालिकामा अध्यक्षमा विजयी भएको छ। मिर्चैया र कल्याणपुर नगरपालिकामा एक एक वडामा विजयी भएको छ। यस्तै जिल्लाभरिमा 3 जना स्वतन्त्र रूपमा वडा अध्यक्षमा विजयी भएका छन्।
पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै रामपुरमा विरोध प्रदर्शन भएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन सहित बहुमुखी क्याम्पस इकाइ कमिटिले मंगलबार अपराह्न बेजाट बजारमा प्रदर्शन गरेको हो। विद्यार्थीहरूले बेजाट बजार नगर अफिस बगैँचाबाट नारा लगाउँदै प्ले कार्ड सहित बेजाट बजार परिक्रमा गरेका थिए। मूल्य वृद्धि फिर्ता गर, नालायक सरकार राजीनामा they, petroleum पदार्थको मूल्य वृद्धि खारेज गर, दलालहरू होसियार लगायतका नारा लगाउँदै बजार परिक्रमा गर्दै भएको र्याली बेजाट चोकमा आएर विरोध सभामा परिणत भएको थियो। विरोध सभालाई सम्बोधन गर्दै अनेरा सुब्यु केन्द्रीय सचिवालय सदस्य शंकर प्रसाद गौतमले मूल्य वृद्धिको विरोध स्वरूप विरोधका कार्यक्रम गरेको बताउँदै फिर्ता नलिए आन्दोलनलाई थप सशक्त बनाउने बताए। उनले जनताको जनमतबाट नभई अदालतको परमादेशबाट आएको सरकारले चुनावी खर्च जुटाउन मूल्य वृद्धि गरिरहेको आरोप लगाउँदै स्थानीय तह निर्वाचन प्रभावित हुने भएकाले मत परिणाम सकिने लाग्दा वर्तमान सरकारले मूल्य वृद्धि गरिरहेको बताए। हास्य कलाकार केदार घिमिरे माग्ने बुढाको निर्देशनमा रहेको stand up comedy television show comedy hub बुधबारदेखि प्रसारण हुने भएको छ। सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा सोको विषयमा औपचारिक जानकारी गराइएको हो। कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य सहित हास्य विधाका चर्चित कलाकारहरूले सोको शुभारम्भ गरे। एक दर्जन भन्दा बढी नयाँ पुस्ताका कमेडी कलाकारलाई लिएर मिडिया हबले कार्यक्रम निर्माण गर्ने जनाएको छ। कमेडी च्याम्पियन हिमेश पन्त सहितका 18 कमेडियनले स्ट्यान्ड अप कमेडी प्रस्तुत गर्ने बताएका छन्। कलाकार केदार घिमिरेले कार्यक्रममा नयाँ आयाम थपेर प्रस्तुत गर्ने बताए। उनले आगामी दिनमा यसले कमेडीको क्षेत्रमा धेरै सहयोग पुग्ने बताए। कार्यक्रममा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, मनोज गजुरेल, जितु नेपाल, दीपकराज गिरी, दिपाश्री निरौला लगायतका कलाकारले धेरै आयाम थपेर निर्माण हुन लागेको कमेडी हब सुपरहिट बन्ने भन्दै शुभकामना व्यक्त गरेका थिए। यसका लागि कमेडी हबले माग्ने बुढा र राजा राजेन्द्रसँग सहकार्य गरेको छ। एपी1 टेलिभिजनबाट प्रत्येक बुधबार राति 8 बजे कार्यक्रम प्रसारण हुने जनाएको छ। सोमा माग्ने बुढा, राजा राजेन्द्र पोखरेल, हिमेश सहित सुबोध गौतम, राजेन्द्र नेपाली लट्टे, जानुका पौडेल प्याकुली, दिलीप तामाङ हुरहुर, खड्कबहादुर पुन खबपु, प्रभात लामा, सङ्गम राई लभली, नारिया गिरी, राधिका कडेल, वेदना राई मैना, सीता नेउपाने, अनिल राई आम्बो, दिपेन्द्र प्रसाई, कल्पना खतिवडा र दिपेश घिमिरेले कमेडी पस्किनेछन्।
दोलखामा एक वडा अध्यक्षले फरक खालको कार्यक्रम गरी पदभार ग्रहण गरेका छन्। उनले अशक्त महिलाबाट जन्मिएको बच्चाको जन्मदर्ता गराएर गाउँपालिकाको पद ग्रहण गरेका हुन्। भर्खरै निर्वाचित जनप्रतिनिधि विभिन्न लोकप्रिय निर्णय गर्दै चर्चामा आइरहेको बेला दोलखाका एक अध्यक्षले भने फरक कार्यक्रम गरी पदभार ग्रहण गरेका हुन्। केसीले पदभार ग्रहण गर्दै आफ्नो औपचारिक कार्यकाल सामाजिक सेवा मार्फत सुरुवात गरेका हुन्। अध्यक्ष केसीले नगद रु 5000 बच्चाको हेरचाह गरिरहेको संस्थालाई हस्तान्तरण समेत गरेका छन्। गाउँपालिकाका अनुसार बच्चा र आमाको पालन पोषण गर्न उचित सहयोग गर्ने गाउँपालिकाले जनाएको छ। कार्यक्रममा गाउँपालिका उपाध्यक्ष सृजना सुवेदी, वडा अध्यक्ष शम्भु प्रसाद फुयाल लगायत स्थानीयहरूको उपस्थिति रहेको थियो।
काभ्रे इलाका प्रहरी कार्यालय बनेपाले गाँजा खेती फडानी अभियान सुरु गरेको छ। बनेपा नगरपालिकाको बजार क्षेत्रमा प्राकृतिक रूपमा उम्रेको गाँजा फडानी अभियान सुरु गरेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बनेपाका प्रमुख प्रहरी निरीक्षक नारायण थापाका अनुसार बनेपा नगरपालिकाको विभिन्न ठाउँमा प्राकृतिक रूपमा उम्रेको गाँजा फडानी गरेको बताए। गाँजाको पातबाट चरेस बनाई प्रयोग गरी समाजमा विभिन्न किसिमका आपराधिक क्रियाकलाप हुनबाट बचाउन परिपक्व नहुँदै गाँजा फडानी अभियान सुरु गरिएको थापाले जानकारी दिए। इलाका प्रहरी कार्यालय बनेपाको प्रमुख प्रहरी निरीक्षक थापाको कमान्डमा प्रहरी, विद्यार्थी, शिक्षक टोली खटाएको थियो। बनेपाको धनेश्वर पुल, ज्ञानकुञ्ज कलेज पछाडि रहेको गाँजा खेती, पुल बजार र पुरानो तरकारी बजार लगायतका ठाउँमा रहेको गाँजा फडानी गरिएको थियो।
जिल्ला अस्पताल पर्वतका लाखौं सामग्री अस्पताल परिसरबाटै गायब भएका छन्। पुराना 6वटा भवन भत्काउँदा जम्मा भएका सामग्री अस्पताल व्यवस्थापन समिति र कर्मचारीले आफू खुसी वितरण गरेको स्थानीयको आरोप छ। 5 वर्ष अघि भत्काइएका भवनमा रहेको सामग्रीको तथ्याङ्क अस्पतालले समेत राखेको छैन। सरकारी सम्पत्ति लिलाम प्रक्रियाबाट बिक्री गर्नुपर्ने भए पनि अस्पताल व्यवस्थापनको मिलोमतोमा त्यत्तिकै वितरण भएका छन्। केही सामग्री भने अस्पताल परिसरमै काम नलाग्ने अवस्थामा पुगेका छन्। जिल्ला स्वास्थ्य कार्यालयले पनि अस्पतालले पुराना सामग्री लिलामी नगरेको जनाएको छ। नयाँ भवन निर्माण भइसक्दा समेत पुराना सामग्री कहाँ छन् थाहा हुन नसकेको हो। केही महत्त्वपूर्ण औजार उपकरण भने अस्पताल परिसरमा अलपत्र अवस्थामा छन्।
अर्घाखाँचीको सन्धिखर्कमा निशुल्क मोतियाबिन्दुको शल्यक्रिया शिविर सुरु भएको छ। अर्घाखाँची दिगो विकास केन्द्र र ग्लोबल मेडिकल फाउन्डेसन अस्ट्रेलियाको आयोजना तथा नेपाल नेत्र ज्योति संघ अर्घाखाँची आँखा उपचार केन्द्र र रोटरी क्लबको सहजीकरणमा मोतियाबिन्दुको शल्यक्रिया शिविर सुरु भएको हो। डाक्टर मुक्ति श्रेष्ठ र डाक्टर जयबहादुर टन्डनको विशेष पहलमा सुरु भएको शिविर 2 दिनसम्म चल्नेछ। शिविरको उद्घाटन समारोहमा जिल्ला समन्वय समितिका प्रमुख पीताम्बर शर्मा, प्रमुख जिल्ला अधिकारी शशि घिमिरे, डाक्टर मुक्ति श्रेष्ठ, डाक्टर जयबहादुर टन्डन लगायतले मन्तव्य राखेका थिए। कार्यक्रममा प्रहरी नायब उपरीक्षक अमरबहादुर थापा, जिल्ला अस्पताल अर्घाखाँचीका प्रमुख डाक्टर राजेन्द्र श्रेष्ठ, अर्घाखाँची आँखा उपचार केन्द्र अर्घाखाँचीका प्रमुख सागर घिमिरे, सन्धिखर्क नगरपालिकाका पूर्व नगर उपप्रमुख ठाकुर विक लगायतले मन्तव्य राखेका थिए।
झापाको बिर्तामोड 4मा मुख्य कार्यालय रहेको सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो सदस्यका लागि सिमरिक मोबाइल एप सञ्चालनमा ल्याएको छ। संस्थाले सदस्यको सुविधाका लागि सिमरिक मोबाइल एप सञ्चालनमा ल्याएको संस्थाका कार्यकारी प्रमुख कमल बस्नेतले जानकारी दिए। उक्त एपको एक कार्यक्रमबीच संस्थाका कार्यकारी प्रमुख बस्नेतले सञ्चालनको औपचारिक शुभारम्भ भएको घोषणा गरेका हुन्। एम बैंकको सहकार्यमा सिमरिकले सञ्चालनमा ल्याएको उक्त एप ई सेवा युटिलिटी सर्भिसहरू समावेश भएको तथा एन्ड्रोइड र आईओएस दुवै प्लान्ट मार्फत चलाउन मिल्ने सञ्जय महासेठले जानकारी दिए। सिमरिक स्मार्ट एपबाट बिजुलीको बिल भुक्तानी, खानेपानी महसुल, इन्टरनेट, टिभी महसुल, इन्सुरेन्स प्रिमियम, हवाई टिकटको साथै मोबाइल टप अप र रिचार्ज गर्न सकिने संस्थाका अध्यक्ष सुभाष भट्टराईले बताए। यस एपको प्रयोग गरी सदस्यले बैंकमा समेत पैसा ट्रान्सफर, अन्य बैंक तथा वित्तीय संस्थाहरूसँग फन्ड ट्रान्सफरको काम पनि गर्न सक्ने संस्थाका अध्यक्ष भट्टराईले बताए। 2068 साल माघ 14 गते 55 जना शेयर सदस्यको 20,50,000 शेयर पुँजीबाट स्थापना भएको संस्थामा हाल 50,000 हाराहारीमा सदस्यहरू रहेका छन्। संस्थाको शेयर पुँजी हाल 32 करोड र वासलात 2 अर्ब 50 करोड रहेको छ। साथै संस्थाले 2 अर्ब 18 करोड लगानी र निक्षेप 1 अर्ब 15 करोड रहेको जानकारी दिएको छ। साथै संस्थाको झापा, मोरङ र इलाम जिल्ला गरी 46 सेवा केन्द्र सञ्चालनमा छन्।
महिन्द्रा कम्पनीले ट्र्याक्टरको नयाँ मोडल SP plus सार्वजनिक गरेको छ। झापाको बिर्तामोड स्थित सकुशल ट्रेड लिङ्कबाट कम्पनीले नयाँ सिरिजको SP plus model सार्वजनिक गरेको हो। एक संक्षिप्त कार्यक्रमका बीच उक्त ट्र्याक्टरको नेपालका लागि कन्ट्री हेड मनोज डब्ली तथा बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष प्रकाश शिवाकोटीले अनावरण गरेका थिए। महिन्द्राले 39, 42, 47 र 50 हर्स पावर गरी 4 मोडलमा ट्र्याक्टरको पछिल्लो सिरिज उत्पादन गरेको कम्पनीले जनाएको छ। SP plus मोडलमा अत्याधुनिक प्रविधिको प्रयोग गरिएकाले माइलेज र पावरमा अरू मोडेल भन्दा बढी रहेको कम्पनीले जनाएको छ। कम्पनीले यो उत्पादनमा 6 वर्षको वारेन्टी दिएको तथा यो उत्पादन कृषि र ढुवानी दुवै कार्यमा प्रयोग गर्न सकिने महिन्द्राको नेपालका लागि आधिकारिक विक्रेता अग्नि इन्कर्पोरेटका प्रदेश 1 का प्रमुख प्रवासमान शाक्यले जानकारी दिए। SP plus सार्वजनिक कार्यक्रममा अग्नि ग्रुपका सेल्स डाइरेक्टर वरदान बस्नेत, बिर्तामोड उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष राजु न्यौपाने, सकुशल ट्रेडलिङ्कका प्रोपाइटर टुकेन्द्र राज अधिकारी, कम्पनीका प्रदेश प्रमुख प्रवासमान शाक्य लगायतको उपस्थिति रहेको थियो। समाजसेवी शेरबहादुर थापाले झापा कन्काई 7 कालीमुडा निवासी एक अशक्त किशोरीलाई व्हीलचेयर र बाख्राको पाठो प्रदान गरेका छन्। हिँडडुल गर्न नसक्ने 27 वर्षीय पासाङ डोल्मा तामाङलाई समाजसेवी थापा र उनकी धर्मपत्नी निर्मला थापाले व्हीलचेयर हस्तान्तरण गरेका हुन्। भर्खरै सम्पन्न स्थानीय तहको चुनावमा घर दैलो अभियान गर्ने क्रममा शेरबहादुर थापा र उनकी श्रीमती निर्मला थापाको पासाङ र उनको बुबा हर्क बहादुरसँग भेट भएको थियो। सोही भेटघाटमा बिरामी पासाङले आफूलाई व्हीलचेयर र बाख्राको पाठी दिन आग्रह गरेकी थिइन्। समाजसेवी थापाले पासाङलाई चुनाव हारे पनि जिते पनि उनले भनेको दुवै कुरा दिने वचन दिएका थिए। सोही प्रतिबद्धता अनुसार पासाङलाई उक्त सामान प्रदान गरिएको समाजसेवी थापाले बताए। स्थानीय चुनावमा कन्काई नगरपालिकाको मेयरमा स्वतन्त्रबाट उम्मेद्वार रहेका थापाले एमालेका राजेन्द्र पोखरेलसँग हार बेहोरेका थिए। वर्षौंदेखि चुनावमा दैनिक जसो विभिन्न राजनीतिक दलका नेताहरू भोट माग्न आउने तर कसैले पनि आफ्नो माग सम्बोधन नगरेको बताउँदै थापाले चुनाव हारे पनि आफूले भनेको सहयोग गरेको भन्दै पासाङले खुसी व्यक्त गरेकी छिन्।
एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।